छक्का पन्जा 5 को नयाँ गीत बिहे भएको छैन म कुमार पनि होइन म गीतको बोल सार्वजनिक भइसकेको छ र यो गीतभित्र कस्ता कस्ता कुराहरू देख्न सकिन्छ, अब छक्का पन्जा फिल्म कस्तो हुनेवाला छ त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी। स्वागत सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँले यो गीत हेर्नुभयो नि त, कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस्।
मैले हेरेँ नि, ओहो यो गीतको जुन सुरुमा भन्छ के माग्ने बुढोले होइन, एउटा थिए राजा होइन, एउटी थिइन् रानी होइन, अनि उनीहरूको चाहिँ यो जोडीको चाहिँ अद्भुत प्रेम कहानी रे है। त्यसपछि गीत बज्न सुरु हुन्छ है, बिहे भएको छैन म अनि कुमार पनि होइन म रे।
ए
अब यो चाहिँ ठ्याक्कै भन्न खोजेको के अलि बुझेन होइन, बिहे पनि भएको छैन अरे तर कुमार पनि होइन अरे है। यसको चाहिँ अब शब्द राम जाने होइन, तर गीत चाहिँ एकदम बबाल छ है, अन्तिमसम्म हेर्न मन लाग्छ यो गीत।
यो थोरै अलिकति यस्तो भन्नाले अन्य गर्लफ्रेन्डहरू पनि मेरो थियो जमाना भन्न खोजेको।
थियो भन्न जमाना मेरो अन्य गर्लफ्रेन्डहरू पनि थियो, बिहे त भएको छैन तर कुमार चाहिँ होइन म भन्न खोज्या होला नि सायद दिपक राजले गीतमा होइन होइन। अनि हिरोइनले पनि कुमारी पनि होइन हो, अनि हिरोइनले पनि पुरै बिहे पनि भएको छैन कुमारी नै होइन भन्छन् होइन, मतलब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू टन्नै टन्नै थिए भन्ने चाहिँ अब होला होइन।
जे भने राजा हुन् नि त तिनी।
यो समग्रमा गीत एकदमै बबाल छ है होइन।
हो, समग्रमा गीत राम्रो छ,
जुन गीत प्रस्तुतिकरण गर्ने शैली छ नि दिपक राज होइन, बबाल छ के। जस दिपक राज र दिपाश्रीको फिल्म भनेपछि त के हो के हो के,
तर मान्छे दिपक राज बुढो भए पनि गीतमा त यङ देखिएछ होइन?
ए कहाँ बुढो बुढो नभनौ नि यार, बाघ कहिले बुढो हुन्छ
हो, बाघ कहिले बुढो हुन्छ हो, जति बुढो झन् त्यति बाघ कडा होइन?
है, बाघ कहिले बुढो हुन्न नि, बाघ कडा, बाघ कहिले पनि बुढो हुन्न होइन।
हो
त्यही भएर दिपक राज भनेको होइन, अब उनले बनाएको फिल्म भनेपछि मैले योभन्दा अगाडि भनेको थिएँ नि, मान्छेले त हेर्छन् हेर्छन्, चरो मुसो पनि हेर्न जान्छ क्या फिल्म।
है। तपाईँलाई कस्तो लाग्यो गीतको राम्रो पक्षहरू
एकदम बबाल लाग्यो यार गीत त यार, कस्तो मजा। यो अब योपालिको तिहारमा हेर्नुहोस्, यो गीतमा मान्छेहरू छमछम नाच्छन् के पुरै।
है?
ए बिहे पनि भा छैन कुमार पनि होइन म भन्ने बबाल के होइन पुरै।
तपाईँलाई कडा लाग्यो चाहिँ ए धानको बाला झर्ला कि नझर्ला, ए यो केटो मन पर्ला नपर्ला, अरे होइन?
हो धानको बाला झर्ला या नझर्ला होइन, यही हो केटो मन पर्ला या नपर्ला होइन, कस्तो मजाको छ कि जस।
हो, ठिक छ ठिक छ।
अनि बिचबिचमा त्यो अरू अरू टुक्काहरू छन् कि होइन, एकदम मजा मजाको टुक्काहरू राखेको छ कि, मन पऱ्यो समग्रमा एकदमै राम्रो छ होइन।
भनेपछि तपाईँलाई त्यसो मन पऱ्यो होइन, बबाल लाग्यो होइन?
अब वर्ष जस्तो सोचेको थिएँ नि त्यस्तै निस्कियो कि, मैले यस्तै होला यो खालको, किन भन्दा दिपक राजले बनाएको, दिपाश्री अनि दिपक राजले बनाएको यस्तै हुन्छ भन्ने सोचेको थिएँ, जस्तो सोचेको थिएँ त्यस्तै।
कस्तो एक्सपेक्ट गर्नुभएको थियो, कस्तो निक्ल्यो? सही
ठ्याक्क टोपी लगाएका, बाइकमा चढेका होइन, चस्मा लगाउने प्रायः उनको यो स्टाइलै हो नि त होइन। अब यो छक्का पन्जाको सुरुदेखिकै स्टाइल यही हो उनको होइन। अब यो स्टाइल अहिले पनि छोडेका छैनन् र यो स्टाइल कहिल्यै पुरानो पनि नहुने रहेछ होइन, कडा हो एकदम।
है, जस कडा हो कडा हो। अनि यता हाम्रो वर्षा शिवाकोटीको कस्तो लाग्यो?
अनि वर्षा शिवाकोटीलाई पनि बब्बाल देखेछ है, वर्षा शिवाकोटीले पनि डान्स बब्बाल गरेकी छन्, दिपक राजले पनि होइन, अब राम्रो डान्स गरेका छन् है, गीत अनुसारको डान्स गरेका छन् होइन।
डान्स त तर मिलाएर गरेका हुन् होइन? जस उनले डान्स यतिको जानेको रहेछन्, म त अचम्म लाग्यो।
होइन जानेका छन् नि उनले डान्स, उनी धेरै खुबी भएका मान्छे हुन् के होइन, धेरै खुबी हुन्।
लास्टै कडा हो नि, एकदम मल्टी ट्यालेन्टेड होइन?
ए बाबा उनको फिल्मले यत्तिको धमाका मचाउने त्यत्तिकै मचाउन्न नि यार, हो कि न त? अहिले नेपाली फिल्महरू हेर त हलमा एक हप्ता टिक्न गाह्रो हुन्छ। उनको फिल्म हलमा लाग्नभन्दा पहिले यो गीतले हेर्नुहोस् न, हिजो कति बजे गीत रिलिज भएको, 6:05 छक्का पन्जा त्यो मिलाएर चाहिँ 6:05 गीत रिलिज गरे होइन। 6:05 हिजो गीत रिलिज भएको थियो, अहिलेसम्म 24 घन्टा नपुग्दै कति धेरै भ्युज आइसकेछ है।
हेर्नुहोस्,
24 घन्टाभित्रमै लगभग 10 लाख त आउँछ स्योर भ्युज, भनेपछि बबाल हुन्छ यो।
भनेपछि त बबाल होला जस्तो, धमाका धमाका धमाका।
यसको त तपाईँको त कति आउँछ कति आउँछ भ्युज, आमा यो त आगो बाल्छ कि।
भनेपछि दसैँमा आगो बाल्ने भयो नि त,
अरूको फिल्म चाहिँ प्रचार प्रसार गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ होइन। अब दिपाको फिल्म छक्का पन्जा 5 आफै एउटा ब्रान्ड हो कि, के प्रचार प्रसारै गर्न पर्दैन, न मिडिया थिम जान पर्छ।
ब्रान्ड हो। सही
गीत रिलिज गरे होइन, मिडिया थिम गएका छैनन्। नत्र मान्छेहरूले गीत रिलिज गर्न भन्दा अगाडि बाफ्रे मिडियामा गएर पुरै तहल्का पिटेर कति गर्छन्, मिडियाभरि छाउँछन् नि त होइन। अब खै त दिपक दिपा मिडियामा पनि देखिएनन्, तर गीतले यता आगो बालिसक्यो हो किन त?
हो, सही हो सही,
भनेपछि उनीहरू आफैमा एउटा ब्रान्ड हुन् कि, उनीहरूलाई प्रचार प्रसारको आवश्यकतै पर्दैन कि।
सही हो सही हो सही हो। अनि लास्टमा के सन्देश दिन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भन्दा, अन्तिममा फेरि एउटा चाहिँ टुक्का हानेका छन् कि हाम्रो केदार घिमिरेले होइन, के भनेका छन् भन्दा, यस्तै छन् राजा यस्तै छन् रानी होइन, अब असोज 24मा बाँकी कहानी भनेका छन् कि। यो लास्टै मन पऱ्यो कि यो भनेको पनि होइन। त्यसैले अब असोज 24मा यो फिल्मले धमाका मचाउनेछ। यदि तपाईँहरूले पनि छक्का पन्जा 5 को गीत अहिलेसम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि साँच्चैकै तपाईँहरूलाई यो गीत कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै प्रिमियर रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.